बिचरा आलाप र देवीकी आमा मरेर गइहालिन्, बाउ पनि यो संसारमा छैन। अब दाजुबहिनीको बिजोग हुने भयो। आलापले आँखा देख्ने भएको भए पनि त यो घरको समस्या देख्थ्यो। अब आँखै देख्दैन, कसरी यसले समस्या देख्ला त? यिनीहरू बेलैमा टुराटुरी भए। बिचरा, आफूलाई त माया लाग्छ त नि, माया लाएर मात्रै पनि नहुने रहेछन्। अब कसरी जिन्दगी काट्लान् यिनीहरूले? छोरी, जन्मेपछि एक दिन मर्नै पर्छ, संसारै यस्तै हो। आमालाई सम्झेर रात दिन यसरी रोएर नबस्न। देवी, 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 देवी।
आमा, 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 काकी, आमाको होस आयो। आमालाई कस्तो छ अहिले?
नआत्तिन, होस आइसक्यो। छोरी खोइ भनेर सोध्दै थिइन्।
देवी, आलाप, देवी, आलाप। देवी, देवी।
आमा, म यहीँ छु आमा।
देवी, देवी, के भयो मलाई?
तिमीलाई केही पनि भएको छैन क्या आमा, म हुन्जेल तिमीलाई केही पनि हुँदैन, चिन्ता नगर, केही नि भएको छैन।
म छु आमा, तिमी कति पनि नआत्तिऊ है, म हुन्जेल म तिमीलाई केही पनि हुन दिन्न।
तिमीलाई धेरै धेरै धन्यवाद भगवान, तिमीले मेरो आशा बचायौ। मेरो घरको परिवार अभिभावकको दियो निभ्न दिएनौ तिमीले। मेरो आमालाई कहिले पनि केही नि नहोस् है भगवान। म मेरो आमा बिनाको जिन्दगी सोच्न पनि सक्दिनँ। मलाई मेरो आमाबाट टाढा नलैजाऊ है, म सक्दिनँ आमा बिना। मलाई डर लाग्छ भगवान, म सक्दिनँ मेरो आमा बिना। आमाबाट कहिले पनि टाढा नलैजाऊ, मलाई डर लाग्छ। अरू केही पनि गर्नु पर्दैन भगवान, मलाई सधैँभरि मेरै आमासँग बस्न देऊ। मेरो खुसी भनेको मेरो आमा हो।
आला, तिमीलाई पनि भगवान्ले कति धेरै दुःख दिने है। तिमीलाई दुःख पर्दा, तिमीलाई पीडा हुँदाखेरि, तिमीलाई गाह्रो साह्रो जे पर्दाखेरि पनि साथ दिने, हौसला दिने नबिना पनि यति बेला तिमीसँग छैन। बिहानै उसको आमा बिरामी भयो भनेर फुपूले बस चढाएर आउनु भएछ। अहिले नबिना मात्रै यहाँ भइदिएको भए पनि तिमीलाई कति धेरै हौसला दिन्थ्यो होला है।
दिन्थे नि, तर के गर्ने, भगवान्ले पनि हामीलाई सहयोग गर्ने मान्छे त साथमै देख्न नचाहँदो रहेछन्। अनेक बहाना बनाएर हाम्रो जीवनबाट टाढा पठाउँछन्।
सबैलाई कहाँ टाढा पठाउँछन्? हामी छौँ, म छु त तेरो साथी। तँ पो मलाई साथी मान्दैनस् त।
साथी मान्न पनि मन लाग्छ नि साथी। तिमीहरूले सकेको सहयोग पनि गर्छौ, माया पनि गर्छौ अनि गाली पनि गर्छौ। हामीलाई माया गर्ने, सहयोग गर्ने मान्छेहरूलाई भगवान्ले कतै केही न केही दुःख देखाएर टाढा बनाइदिने पो हो कि फेरि? मेरो कारणले गर्दा तिनीहरूलाई केही दुःख हुन्छ कि भनेर डर लाग्छ।
मैले सहयोग गर्दा, मैले माया गर्दा चाहिँ तिमीले केही चिन्ता लिनु पर्दैन है। मलाई त कसैको पनि डर लाग्दैन। जे जे भोग्ने हो मैले भोगिसकेँ, मलाई त अब कसैको पनि डर छैन।
यो सङ्गीत दाई डराउने भनेको आफ्नो बाउसँग मात्रै हो। म त तेरो सधैँ साथमा छु नि, त ढुक्क हो न।
आमाले एकचोटि बाबु छोरा आला भनेर भनेको सुन्न पाए पनि मन हलुङ्गो हुन्थ्यो। बरु साथी हो, मलाई एकचोटि हस्पिटल लगिदेऊ न यार।
हे तेरिका आलाप, तिमी धेरै पिर नगर न। अनि देवी मात्रै कहाँ छे त? ऊ सरगमको आमा पनि सँगै हुनुहुन्छ त।
हो के, चिन्ता नगर न, सब ठिक हुन्छ। अघि मेरो आमासँग कुरा गर्दाखेरि तेरो आमालाई होस आइसक्यो, सब ठिक हुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले तेरो आमासँग फोनमा कुरा गर्लास् नि, आत्तिएर हस्पिटलै जानु पर्दैन।
त्यसो भए मेरी आमालाई एकचोटि फोन लगाइदियो नि यार। म मेरी आमासँग बोल्न चाहन्छु। मेरी आमालाई एकचोटि फोन लगाइदियो नि यार।
ए ल ल।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
हे तेरिका आलाप, तिमी यति धेरै टेन्सन नलिउ न के। तिम्रो आमालाई होस आइसक्यो अरे त। बोल न के, तिमी किन केही नबोलेको?
साथी हो, एउटा साथी दुखी भयो भनेर खुसी पार्नको लागि यतिसम्म झुट त नबोलाउ न। मलाई मेरो आमाको बोली नसुनिकन म विश्वासै गर्दिनँ।
हत्तेरिका, फोन गरेको त हो नि, फोनै लाग्दैन। ल तेरो मन सन्तोक गराउनको लागि फेरि पनि फोन हान्छु म। देखिस्, फोनै लाग्दैन।
दिदी, डराउनु पर्दैन, तपाईँलाई केही पनि भएको छैन। अलिकति कमजोरी भएर बिहोस हुनुभएको मात्रै हो। काम अलिक धेरै गर्नुहुँदो रहेछ, काम अलिक कम गर्नु पर्यो। शरीरलाई पनि त आराम चाहिन्छ।
कसरी आराम गरून् बिचारी? श्रीमान बितिहाले, छोरी यिनै हुन्, छोराले आँखा देख्दैनन्। यिनीहरूको परिवारलाई निकै नै गाह्रो छ। यिनले नै आराम गर्न थालिन् भने बिचरा यिनीहरू बोकबोकै मर्छन्।
सन्तान मर्छन् भन्दैमा आफू पनि त मर्नु भएन नि। आफू बाँचे पो सन्तान पनि बाँच्छन्। तपाईँलाई नै केही भइहाल्यो भने त तपाईँको बच्चाहरूलाई बिच्चली हुन्छ नि दिदी। आफ्नो शरीरभन्दा ठुलो कुरा अरू केही पनि होइन। आफ्नो शरीरलाई लिएर यसरी जिद्दी नगर्नुहोस्। तपाईँले अलिक धेरै नै आराम गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, खासमा मेरो आमालाई हुन चाहिँ के भएको रहेछ?
डराउनु पर्दैन, केही पनि भएको छैन। औषधि चाहिँ नियमित 1 वर्षसम्म खानुपर्छ। अनि नियमित औषधि खाइसकेपछि तपाईँको आमालाई चाँडै नै निको हुन्छ।
केही पनि भएको छैन त बुझेँ, तर रोग चाहिँ के लागेको रहेछ त्यो चाहिँ भनिदिनु न।
महिलालाई लाग्ने सामान्य रोग हो, केही समय औषधि खाइसकेपछि ठिक हुन्छ। अरू बाँकी कुरा चाहिँ अफिसमै गएर गरौँला।
बाँकी बाहिर बिरामी पनि हुनुहुन्छ, मैले चेकअप गर्नुपर्छ। धेरै पिर नगर्नुहोस्।
देवी, अब त केही पिर नगर, ढुक्क हो। तेरी आमालाई केही पनि भएको छैन रे। बरु आलापले चाहिँ पिर गरिराख्या होला, फोन पनि गरेछ। एकचोटि आमासँग कुरा गराइदे ल त दे।
बाबु, आलाप,
आमा, आमा, कस्तो छ तिमीलाई? तिमी ठिक त छौ नि?
म ठिक छु बाबु, चिन्ता नलि है।
तिमीलाई हस्पिटल लगेको दिनदेखि आमा आत्तिने होइन, म त मर्नै लागिसकेँ। तिम्रो आवाज सुन्न नपाएर छटपटिरहेको छु। तिमी बिना त म एकछिन पनि बस्न सक्दिनँ। म एक्लो भएँ, तिमी छिट्टै आऊ है आमा।
आउँछु बाबु, छिट्टै आउँछु, त धेरै चिन्ता नलि है। मलाई पनि त तँलाई भेट्न नपाएर कति छटपटी भइसकेको छ, म नातिसक्यो।
दाइ, त पिर नगरी बस है, आमालाई केही पनि भएको छैन रे। अब हामी 2-4 दिनमा आइहाल्छौँ होला, आमालाई केही पनि हुँदैन।
बहिनी, त र आमा घरबाट गएदेखि त मलाई त घरै जान मन लागेको छैन। आमा नभएको घर त मसान घाट जस्तै हुँदो रहेछ। त आमालाई लिएर छिट्टै घर आइज है बहिनी।
ल के ल त चिन्ता नगरी बस, अब हामी 2-4 दिनमा आइहाल्छौँ नि।
खोइ ले त देवी, म सरगमैसँग कुरा गर्छु। सरगम, यता सुन त।
यो सरगमीले के योजना बनाउँदैछ? कतै केटाहरू बटुलेर मेरो भाइको घर लुट्न त लागेको होइन? होइन होइन, त्यो सङ्गीते केटा प्रेमी छ, केटा भनेपछि हुरुक्कै हुन्छ। कतै गाउँका केटाहरू बटुलेर त्यसले पो केही गर्न लाग्यो कि?
आलाप, यी मैले यहाँ दुध भात लिएर आएको छु, अलिकति खानुपर्छ, खाऊ है।
मलाई खानै मन छैन सङ्गीत दाई, मेरी आमाको पिरले मलाई त खानै मन छैन।
त्यस्तो नभन न, खानुपर्छ के। तिमीले खाँदिन खाँदिन भनेर यतिका दिनदेखि केही खाएको छैन जस्तो छ। ल अलिकति खाऊ न।
नाइ दाई, मलाई खानै मन छैन।
यतिका आ गर न, खानुपर्छ के।
ए सङ्गीत, तैँले गाउँभरिका बोकाहरूलाई जम्मा पारेर के गर्न खोजेको?
के पनि होइन फुपू, बिचरा यो आलापको आमालाई हस्पिटल लगेदेखि यो आलापले केही पनि खाएको रहेन रहेछ, त्यही भएर भात खुवाइदिरहेको।
यसले आफै खान सक्दैन र? यसलाई आफै खान दे।
आलापले आफै खान मान्दै मानेन, त्यही भएर मैले जबरजस्ती खुवाइदिरहेको हो के फुपू। अनि मैले खुवाइदिएर के हुन्छ र?
अरूले खुवाउँदा त केही हुँदैन, तर तैँले खुवाउँदा चाहिँ धेरै थोक हुन सक्छ। ल आफै खा। अनि तेरो पाला चाहिँ के हो है आलाप? घरमा गाई बस्तु भोकाइराखेका होलान्, अनि तँ चाहिँ यसरी भुसिया कुकुर जस्तो लखर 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 गाउँ डुलेर अर्का घरमा आएर अर्काले खुवाएको भात खाएर बस्ने? घरमा बसेर यसो गाई बस्तुलाई घाँस हालेर घर कुरेर बसे हुँदैन?
सङ्गीत दाइ, भयो, मलाई पुग्यो। कस्तोसँग चित्तै दुख्ने गरेर भन्नुभएको के फुपू तपाईँले? हेर्नुहोस् त, आलाप चित्त दुखाएरै गयो। किन त्यसरी भन्नु परेको के तपाईँलाई पनि?
कसैको नभएको चित्त दुखे दुखोस्, मैले भएकै कुरा गरे त हो नि। उहाँ बहिनी र आमा हस्पिटलमा छन्, अनि घरमा भएको एउटा छोरो यसो गाईबस्तुको रेखदेख गर्नु पर्दैन, घरमा बस्नु पर्दैन? ए अनि साँच्ची त्यो आलापको आमालाई कस्तो रहेछ?
अघि सरगमले कुरा गरेको थियो, सबै ठिकै छ अरे, त्यही भएर खुसी भएर खाना खाँदै थियो, तपाईँले के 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 भनेर रिसाएर गयो। पनि।
आलाप, आलाप, ए बाबु आलाप। ल हेर यो गाई बस्तुहरूको बिजोग। के गर्नु, खानै नपाएर त यसरी कराएका होला नि। खाना पाउनु पनि कसरी, कसैले ल्याएर दिए त खाने हो, यिनीहरू आफै गएर खान सक्दैनन्। मैले त यिनीहरूको पीडा बुझेर घाँस काटेर लिएर आएँ। अब गाउँमा यत्तिका मान्छेहरू छन्, गाउँलेहरूले पनि त यिनीहरूको पीडा बुझेर यसो घाँस कुँडो पानी ल्याइदिए हुन्थ्यो नि। के गर्नु, आलापले पनि केही गर्न सक्दैन। हेर त कति दिनदेखि खाना पाएका छैनन् यिनीहरूले। ल मुनु खाऊ। आलाप, गाई बस्तुको त साह्रै बिजोग भएको रहेछ नि। मैले घाँस ल्याएर हालिदिएको, एकैछिनमा खाइसके, फेरि घाँस थपिदिएको छु। म आउँदा त गाई बस्तु डुवा डुवा गरेर कराइरहेको थियो बिचरा। कति दिनदेखि खाना पनि पाएका रहन्छन् यिनीहरूले। अनि तिमी चाहिँ कहाँ गएर आएको?
कहाँ गएर आउनु नि दिदी, आफ्नो घरमा सहारा दिने मान्छे कोही नभएर गाउँघरतिर सहारा दिन्छन् कि भन्ने आशामा सहारा खोज्दै गएको थिएँ, तर यहाँ त सहारा दिने भन्दा बेसहारा बनाउने मान्छे बढी भेटिँदो रहेछन्। म त कसैको सहारा नपाएर फर्केर आएको।
यसरी सहारा खोज्दै हिँड्ने होइन नि।
यदि तिम्रो भाग्यमा छ भने सहारा दिने मान्छे आफै आउँछन्। बुझ्ने मान्छेले आफै बुझ्छन्, तिमीले केही भन्नै पर्दैन।
हो रहेछ, तपाईँलाई केही भन्नै परेन। तपाईँले हाम्रो गाईबस्तु भोक भोकै बसेको देख्न नसकेर घाँस काटेर हालिदिनु भयो। तपाईँले जस्तै हाम्रो समस्या अरूले पनि बुझिदिएको भए।
एउटै गाउँठाउँमा बसिसकेपछि, छरछिमेकी भइसकेपछि यति त गर्नै परिहाल्यो नि आलप। अब यति पनि गरेन भने त्यो सहरको मान्छे र हामी गाउँको मान्छेमा के फरक हुन्छ र?
हो है, तपाईँलाई धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद भनिराख्नु पर्दैन आलप। हामी एउटै गाउँले छरछिमेकी भइसकेपछि यो त हामीले गर्नुपर्ने कर्तव्य हो नि। अँ साँच्ची, तिम्रो आमालाई चाहिँ कस्तो छ अरे अहिले?
ठिकै छ अरे, केही पनि भएको छैन अरे। एक दुई दिनमै आउने कुरा गर्दै थिए बहिनीले।
ओहो हो र, यो त एकदमै खुसीको खबर हो नि। अनि तिमी चाहिँ किन निराश भएको? खुसी हौ न अनि। ओहो भगवान्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदमै राम्रो खबर सुन्न पाइयो, धन्यवाद हजुरलाई।
तपाईँको आमालाई केही पनि भएको छैन। तपाईँको आमाले आफ्नो बल बलियो बनाउन्जेलसम्म उहाँलाई केही पनि हुँदैन।
तर के डाक्टर साहब, मेरी आमालाई के भएको स्पष्ट रूपमा भनिदिनु न।
डाक्टर साहब, के भएको हो प्रष्टै भनिदिनु न। यिनको घरको घरमुली भने पनि यिनै हुन्, सबै व्यवहार जिम्मेवारी वहन गर्ने पनि यिनले नै हो। त्यसैले यिनलाई यो कुरा चाहिँ प्रष्ट भनिदिनुहोस्, बिन्ती छ डाक्टर साहब।
नानी, रोग भनेको यस्तै हो। न रोगले धनी भन्छ, न गरिब भन्छ, न ठुलो भन्छ, न सानो भन्छ। जति सक्दो हामी रोगबाट बच्नुपर्छ। अनि अर्को कुरा, रोग लागिहाल्यो भने पनि आत्तिनु हुँदैन। नियमित औषधि खायो भने र डाक्टरको फलोअपमा बस्यो भने बिस्तारै बिस्तारै रोगहरू ठिक हुँदै जान्छ।
मैले अरू सोधेको होइन कि डाक्टर साहब, मेरी आमालाई के भएको त्यति चाहिँ भनिदिनु न।
हतार नगर न, भन्दैछु त म। नियमित औषधि खायो भनेदेखि धेरै रोगहरू बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ। तर कुनै रोगहरू यस्तो हुन्छ कि नियमित औषधि खाएर पनि ठिक हुँदैन। औषधिले त केही समय रोकथाम गर्ने मात्रै हो, सधैँभरि बचाइराख्छ भन्ने हुँदैन। औषधिले काम नगरेको बेलामा छोराछोरीको माया, परिवारको माया बाहेक अरू कुनै पनि औषधिले काम गर्दैन। त्यस्तो रोगलाई दीर्घरोग भनिन्छ।
त्यो त मैले बुझेँ, तर मेरी आमालाई त्यस्तो दीर्घ रोग चाहिँ के लागेको छ?
खासमा तिम्रो आमाको दुईवटै मृगौला फेल भएको छ।
काकी के भन्नुहुन्छ कि उहाँ? डाक्टर साहब, अनि मेरी आमाले नियमित औषधि खानुभयो भने ठिक हुन्छ कि नै?
अह, हुँदैन, मृगौला नै फेर्नुपर्ने हुन्छ। एउटा मात्रै मृगौला फेल भएको भएदेखि काम गर्थ्यो, दुईवटै मृगौला फेल भएको छ। तर उहाँलाई केही समय बचाउनलाई एउटा उपाय छ। उहाँको परिवारभित्रको कसैले उहाँलाई मृगौला दियो भनेदेखि उहाँ केही समय बाँच्न सक्नुहुन्छ। तर फेरि 100% नै बाँच्नुहुन्छ भन्ने चाहिँ हुँदैन।
म दिन्छु डाक्टर साहब मेरी आमालाई मृगौला, तर मेरी आमा बाँच्नु पर्यो। बिन्ती छ डाक्टर साहब, मेरी आमालाई बचाइदिनु। जसरी हुन्छ मेरी आमालाई बचाइदिनु।
नानी, त्यति सजिलो छैन। मृगौला दिनलाई त धेरै कुराहरू मिल्नुपर्छ, चेक जाँच हुन्छ अनि मात्रै दिन मिल्छ। समय समयमा डायलिसिस गर्नुपर्छ, खर्च छ।